चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कवि तोयालाल दाहाल। आज हामी चौतारी संवादमा साहित्य संवाद र उहाँका सृजनाहरू, कविताहरू सुन्नेछौँ। र तोयालाल दाहाल झापाको मेचीनगर नगरपालिका काँकरभिट्टा वडा नम्बर 6, मेची नगरपालिकाको वडा नम्बर 6 मा रहेर लामो समयदेखि साहित्य सृजना गर्दै विशेष गरेर कविताहरू, गीतहरू लेख्दै आउनुभएको छ र आज हामी उहाँका कविता सुन्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवन सर।
मैले अब ढिलो नगरिकन आज तपाईँका केही कविताहरू हामी निरन्तर सुनिरहनेछौँ।
हुन्छ हजुर, मेरो कविता म वाचन गर्न लागिरहेको छु। अहिले मलाई देशको राजनीतिक अवस्था पनि अलिअलि त्यो देख्दाखेरि मेरो मनमा चाहिँ यो कविता हजुर
अलिअलि होइन, निकै नै गडबड जस्तो लाग्छ हामीलाई, तर सबै कुर्सी ठिकै छन् भनौँ न, साहित्यिक व्यङ्ग्यकै हिसाबमा भन्दाखेरि कुर्सी ठिकै छन्।
देशमा हजुर। यसको शीर्षकै साँडेको जुधाइ बाछाको मिचाइ गीती कविता छ मेरो, म सुनाउन चाहन्छु। साँडे साँडे जुधाइ बाछा मिचाइ दुःख भयो साह्रै नै जनतालाई। साँडे जुधाइ बाछाको मिचाइ दुःख भयो साह्रै नै जनतालाई। गणतन्त्र आयो भनी हामी मक्ख पर्यौँ, विकास होला देशमा भनी धेरै बाटो हेऱ्यौँ। गणतन्त्र आयो भनी हामी मक्ख पर्यौँ, विकास होला देशमा धेरै भनी बाटो हेऱ्यौँ। गणतन्त्र आएको नि 19 वर्ष भयो, जनता मजा नआइकन कता गयो गयो। नेता जनता सबै मिली गणतन्त्र ल्यायौँ, अन्तिममा जनताले नै धेरै दुःख पायौँ। नेता जनता सबै मिली गणतन्त्र ल्यायौँ, अन्तिममा जनताले नै धेरै दुःख पायौँ। रोजगारी छैन देशमा जनता भोकमारी छन्, रोजगारी छैन देशमा जनता भोकमारी छन्। आज भन्दै भोलि भन्दै देश डुब्दैछ झन्, आज भन्दै भोलि भन्दै देश डुब्दैछ झन्। साँडे जुधाइ बाछाको मिचाइ दुःख भयो साह्रै नै जनतालाई। साँडे जुधाइ बाछाको मिचाइ दुःख भयो साह्रै नै जनतालाई। नेताहरूको एकअर्कामा खुट्टा ताना तान्छ, नेताहरूको एकअर्कामा खुट्टा ताना तान्छ। यस्तै चाला भएपछि देश कहिले बन्छ, यस्तै चाला भएपछि देश कहिले बन्छ। यति सुन्दर देश छ हाम्रो विश्व आँखा पर्ने, यति सुन्दर देश छ हाम्रो विश्व आँखा पर्ने। शिरमा छ सेतो हिमाल संसारलाई हेर्ने, शिरमा छ सेतो हिमाल संसारलाई हेर्ने। हिमाल पहाड तराई हेरौँ देश कति राम्रो, हिमाल पहाड तराई हेरौँ देश कति राम्रो। संसारले मानेको छ नेपाल देश हाम्रो, संसारले मानेको छ नेपाल देश हाम्रो। देशमा हाम्रो कल कारखाना रोजगारी छैन, देशमा हाम्रो कल कारखाना रोजगारी छैन। अनि सारा युवाहरू विदेश नगई भएन, अनि सारा युवाहरू विदेश नगई भएन। साँडे जुधाइ बाछाको मिचाइ दुःख भयो साह्रै नै जनतालाई। साँडे जुधाइ बाछाको मिचाइ दुःख भयो साह्रै नै जनतालाई, दुःख भयो साह्रै नै जनतालाई। धन्यवाद हजुर।
साह्रै राम्रो समसामयिक होइन, गणतन्त्र नेता जनता सबै मिलेर ल्याइयो, केही होला कि हुन्छ कि अझै राम्रो हुन्छ कि भनेर पञ्चायतले भएन भने त्यहाँबाट बहुदल, बहुदलले पनि पुगेन भने त्यसपछि गणतन्त्र देश र जनताकै हितकै लागि हुन्छ कि भनेर हुँदै भएन त नभनौँ होला होइन, तर जस्तो सोचेको त्यस्तो चाहिँ पक्कै भएको छैन।
हजुर
तपाईँको यो गीती कविताले ती सबै मर्म र भावनालाई, जनताको मर्म र भावनालाई चाहिँ एकदमै सरल भाषामा रसिलो, खिरिलो, झरिलो पाराले प्रस्तुत गरिदिनु भयो यो गीती कविता मार्फत। र अब फेरि हामी तपाईँको अर्को कविता सुन्नेछौँ।
हुन्छ हजुर। मैले एउटा लोकगीत लेखेको छु हजुर, काँकरभिट्टाको बारेमा फेरि अहिले एउटा, यो पनि म वाचन गर्न चाहन्छु। लोकगीत काँकरभिट्टा। झापाको राम्रो सुन्दर छ हाम्रो काँकरभिट्टा बजार, झापाको राम्रो सुन्दर छ हाम्रो काँकरभिट्टा बजार। के संयोग पर्यो पहिलै भेटमै जुध्यो नि नजर, के संयोग पर्यो पहिलो भेटमै जुध्यो नि नजर।
ए हौ काँकरभिट्टा बजार, ए हौ काँकरभिट्टा बजार। पूर्वमा हेऱ्यो त्यो मेची नदी सलल बग्दछ, पूर्वमा हेऱ्यो त्यो मेची नदी सलल बग्दछ। एकपटक नजर जुधेपछि झन् माया लाग्दछ, एकपटक नजर जुधेपछि झन् माया लाग्दछ। पश्चिमपट्टि त्यो टोक्ला बगान हरियाली फैलेको, पश्चिमपट्टि त्यो टोक्ला बगान हरियाली फैलेको। बोल्दिन माया हाँस्दिन माया रिस बोक्यो कहिलेको, बोल्दिन माया हाँस्दिन माया रिस बोक्यो कहिलेको। माया र प्रीति लगाउला हामी देवकोटा पार्कैमा, माया र प्रीति लगाउला हामी देवकोटा पार्कैमा। म प्रति पाप मन सोचेकी भए परौली नर्कैमा, म प्रति पाप मन सोचेकी भए परौली नर्कैमा। पातल गङ्गा शिवजी थान ध्यान हामी गरौँला, पातल गङ्गा शिवजी थानमा ध्यान हामी गरौँला। सँगै नै बाँचौँ सँगै नै हाँसौँ सँगै नै मरौँला, सँगै नै बाँचौँ सँगै नै हाँसौँ सँगै नै मरौँला। दक्षिणपट्टि त्यो सतीघाट प्रकृति सुन्दर ठाउँ, दक्षिणपट्टि त्यो सतीघाट प्रकृति सुन्दर ठाउँ। तिमी र हामी दुई मुटु जोडी माया र प्रीति लाउँ, तिमी र हामी दुई मुटु जोडी माया र प्रीति लाउँ। उँधोलाई बग्ने त्यो काली खोला उँभो त बग्दैन, उँधोलाई बग्ने त्यो काली खोला उँभो त बग्दैन। हाम्रो यो माया कसैले पनि छुटाउन सक्दैन, हाम्रो यो माया कसैले पनि छुटाउन सक्दैन। झापाको राम्रो सुन्दर छ हाम्रो काँकरभिट्टा बजार, झापाको राम्रो सुन्दर छ हाम्रो काँकरभिट्टा बजार। के संयोग पर्यो पहिलो भेटमै जुध्यो नि नजर, के संयोग पर्यो पहिलो भेटमै जुध्यो नि नजर। ए हौ काँकरभिट्टा बजार, ए हौ काँकरभिट्टा बजार। धन्यवाद।
एकदमै प्रेममय र काँकरभिट्टाको परिचय पनि झल्किने दुईटै चिजलाई चाहिँ तपाईँले एकदम भनौँ न ती दुईटै तत्त्वको मिश्रण गरेर, त्यो भावनालाई मिश्रण गरेर चाहिँ राम्रो गीत पनि सुनाउनु भयो। तपाईँकै नजर त जुधेको होइन होला, होइन?
हजुर हजुर, कल्पना हजुर, कल्पना हजुर
एउटा कल्पनामै लेख्नुभयो, आफ्नो ठाउँको परिचयसँगै एउटा कल्पना, अलिकति प्रेम रस जस्तो।
हजुर।
अब अर्को कविता सुनौ यहाँको। आजको बसाइ रमाइलो पनि हुँदैछ, कतिखेर हामी गीती कविता सुन्दैछौँ, कतिखेर हामी एउटा गीतै सुन्दैछौँ।
अब यो शीतलहरी हजुर, अब यो जाडो महिनाको छ, शीतलहरी लाग्ने, त्यसको एउटा कविता छ मसँग। गरिबको यस्तै यस्तै छ है जुनी, दुःख कष्ट नभोगी नहुने। गरिबको यस्तै छ जुनी, दुःख कष्ट नभोगी नहुने। शीतलहरी शीतलहरी आयो अब तराई सबै ढाकी, शीतलहरी आयो अब तराई सबै ढाकी। झुप्रादेखि ठुला महल राखेन है बाँकी, झुप्रादेखि ठुलो महल राखेन है बाँकी। हुने खानेहरूलाई केही पिर छैन, हुने खानेहरूलाई केही पिर छैन। हुँदा खानेहरूले चाहिँ काम नगरी भएन, हुँदा खानेहरूले चाहिँ काम नगरी भएन। खाली खुट्टा हिँड्नुपर्छ आङमा लुगा छैन, खाली खुट्टा हिँड्नुपर्छ आङमा लुगा छैन। पेटको लागि ठुला भारी नबोकी हुँदैन, पेटको लागि ठुला भारी नबोकी हुँदैन। गणतन्त्र आयो भन्छन् खोइ कता आयो, गणतन्त्र आयो भन्छन् खोइ कता आयो। गरिबले भोग्न नपाई कता गयो गयो, गरिबले भोग्न नपाई कता गयो गयो। गरिबको यस्तै छ जुनी, दुःख कष्ट नभोगी नहुने। गरिबको यस्तै छ जुनी, दुःख कष्ट नभोगी नहुने। शीतलहरीमा कुन वृद्ध कुन बच्चा हेर, शीतलहरीमा कुन वृद्ध कुन बच्चा हेर। हिँडेका छन् सिउसी गर्दै हातहरू बाँधेर, हिँडेका छन् सिउसी गर्दै हातहरू बाँधेर। भुइँकुरेले ढाके जस्तै शीतलहरीले ढाक्छ, भुइँ कुहिरोले ढाके जस्तै शीतलहरीले ढाक्छ, टाउकोमा टोपी छैन शिरमा शीत बग्छ, टाउकोमा टोपी छैन शिरमा शीत बग्छ। तराईका बासिन्दालाई अति पीडा पर्छ, तराईका बासिन्दालाई अति पीडा पर्छ। वृद्ध र बालबच्चालाई शीतले असर गर्छ, वृद्ध र बालबच्चालाई शीतले असर गर्छ। दाउरा बालौँ भने अब जङ्गल पनि छैन, दाउरा बालौँ भने अब जङ्गल पनि छैन। विद्युतबाट हिटर बाल्न आर्थिकले दिँदैन, विद्युतबाट हिटर बाल्न आर्थिकले दिँदैन। गरिबको यस्तै छ जुनी, दुःख कष्ट नभोगी नहुने। गरिबको यस्तै छ जुनी, दुःख कष्ट नभोगी नहुने, दुःख कष्ट नभोगी नहुने। धन्यवाद हजुर।
एकदमै फेरि मन छुने अहिलेको हाम्रो यथार्थ, यो मौसमको यथार्थ भनौँ न होइन, यो मौसमले हुँदा खाने र हुने खाने कसैलाई छुट्याउँदैन, तर त्यो अभाव, त्यो गरिबी, ती आर्थिक कारणले गर्दाखेरि जुन खालको अहिले भोगाई हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ समाजमा, त्यसलाई पनि यहाँले एकदम सजीव ढङ्गले प्रस्तुत गरिदिनु भयो।
हजुर हजुर
अब फेरि हामी यहाँको अर्को एउटा सृजना सुन्छौँ।
हजुर हुन्छ सर, एउटा यहाँ छ मैले फेरि देखेर हुन्न लेखेको चाहिन्छ शीर्षकमा एउटा कविता वाचन गर्दैछु। मनमा मात्र भएर हुन्न लेखान्त चाहिन्छ, मनमा मात्र भएर हुन्न लेखान्त चाहिन्छ। भावीले हिजो जे लेखिदिए त्यही मात्र पाइन्छ, भावीले हिजो जे लेखिदिए त्यही मात्र पाइन्छ। रूपले मात्र हुँदैन धेरै गुण पनि चाहिन्छ, रूपले मात्र हुँदैन धेरै गुण पनि चाहिन्छ। अनि मात्र आफूले मनले रोजेको पाइन्छ, अनि मात्र आफूले मनले रोजेको पाइन्छ। यो राम्रो भन्यो त्यो राम्रो भन्यो यो मन बहलायो, यो राम्रो भन्यो त्यो राम्रो भन्यो यो मन बहलायो। नहुने मनमा भावना जगाई मन यो जलायो, नहुने मनमा भावना जगाई यो मन जलायो। लेखेको कुरा मेटिन कहिल्यै पुगेरै छाड्दछ, लेखेको कुरा मेटिन कहिल्यै पुगेरै छाड्दछ। जति नै होसियार भइबसे पनि काल अघि बढ्दछ, जति नै होसियार भइबसे पनि काल अघि बढ्दछ। अजम्बरी यो जीवन छैन कहिले नमर्ने, अजम्बरी यो जीवन छैन कहिले नमर्ने। त्यो पापी काल आइहाल्छ लिन हामीले के गर्ने, त्यो पापी काल आइहाल्छ लिन हामीले के गर्ने। सबैको पालो यही हो भनी मन आफै बुझाउने, सबैको पालो यही हो भनी मन आफै बुझाउने। मनका पीडा व्यथाहरूलाई मनैमा सजाउने, मनका पीडा व्यथाहरूलाई मनैमा सजाउने। अर्काको सृष्टि देखेर हुन्न लेखेको चाहिन्छ, अर्काको सृष्टि देखेर हुन्न लेखेको चाहिन्छ। पिता पुर्खाले गरेको कर्म हामीले पाइन्छ, पिता पुर्खाले गरेको कर्म हामीले पाइन्छ। हामीले अहिले राम्रो काम गरे सन्तानलाई भलो छ, हामीले अहिले राम्रो काम गरे सन्तानलाई भलो छ। कुकर्म गरे आजकै भोलि देखिने पालो छ, कुकर्म गरे आजकै भोलि देखिने पालो छ। अर्काले घोडा चढ्यो भन्दैमा धुरीमा नचढौँ, अर्काले घोडा चढ्यो भन्दैमा धुरीमा नचढौँ। विदेशी संस्कार बोकेर हामी अगाडि नबढौँ, विदेशी संस्कार बोकेर हामी अगाडि नबढौँ। त्यसैले हाम्रो कर्ममा जे छ त्यही मात्र भोगौँ है, त्यसैले हाम्रो कर्ममा जे छ त्यही मात्र भोगौँ है। कुकर्म छोडी सत्यको कर्ममा हामी सब लागौँ है, कुकर्म छोडी सत्यको कर्ममा हामी सब लागौँ है। धन्यवाद।
एकदमै राम्रो कविता सुनाउनु भयो। तपाईँले अहिले सुनाउनु भएकै कवितालाई हेर्दा कुनै अलिकति प्रेमका कविता होइन, कुनै जीवनका कविता, कुनै सामाजिक मान मर्यादा हाम्रा संस्कृतिका पनि विषयलाई जोड्नुभयो। तपाईँ यी कविता लेख्दा, गीतहरू लेख्दा चाहिँ तपाईँको समय कस्तो हुन्छ, कतिखेर फुर्सद निकाल्नुहुन्छ, तपाईँको लेख्ने समय कस्तो, कसरी लेख्नुहुन्छ, त्यो पनि आज अलिकति जानकारी गराइदिनु त।
हजुर, म बेलुका करिब 11 बजेभन्दा यता सुत्दिनँ, म 6-7 बजे खाना खान्छु। त्यहाँबाट गएर चाहिँ म यसो बस्छु, ओछ्यानमा बसेँ एकछिन मोबाइल हेर्छु, अनि मलाई यसो कल्पना आउँछ, मोबाइल बन्द गर्छु, अनि यो लेख्नु पर्यो भन्ने एउटा चट्ट आउँछ, त्यसलाई म लेख्छु। हजुर, बेलुका 7 बजीदेखि 10 बजीभित्रमा एउटा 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 एउटा।
त्यो चाहिँ तपाईँको एउटा अध्ययन लेखनको समय हो होइन?
हजुर, मेरो हजुर लेखन। हजुर हजुर,
अनि बिहान चाहिँ कतिखेर उठ्नुहुन्छ त?
बिहान त म 6 बजी 5 बजी उठ्छु, 5 बजी उठ्छु, दोकान छ, यसो दोकान खोल्छु ओर्छु, एकछिन बस्छु।
5 बजे उठ्नुहुन्छ। होइन, आज चाहिँ यस्तो लेखौँ भनेर त्यहीँ बसेकै बेला सम्झिनुहुन्छ कि बिहानतिर कतैतिर केही फुरेको कुरो?
हजुर एउटा हजुर देख्छु कहीँ, त्यसलाई शीर्षक यो बनाउँछु भनेर त्यसलाई टिपिराख्छु, अनि त्यसैको आधारमा लेख्छु। हजुर
अनि अर्को मैले आज तपाईँसँग अर्को एउटा जिज्ञासा पनि राखेँ।
यी विविध प्रकारका सृजनाहरू तपाईँ लेख्नुहुन्छ भनेको कविता गीतै लेख्दा पनि फरक फरक ढङ्गका तपाईँ लेख्नुहुन्छ होइन?
हजुर
लेखेका कुराहरूलाई चाहिँ डायरीमा नोट अथवा किताबको रूपमा प्रकाशन गर्ने त्यस्तो के छ तपाईँको कुनै सोच छ?
हजुर, मैले जति लेखेको छु त्यो डायरीमा नोट गरेर राखेको छु। कुनै दिन यसलाई चाहिँ प्रकाशित गर्न सक्छु कि भन्ने मेरो भित्र हृदयमा छ, मैले नोट गरेर राखेको छु हजुर।
अहिलेसम्म कति जति लेख्नुभयो भन्नु त? तपाईँको सामाजिक सञ्जालमा हेर्ने भने त धेरै देखिसकेका छन्।
झन्डै 200, हजुर, झन्डै 250वटा जति कविताहरू छ। त्यसमा अब काटछाट गर्दा 200 जति कविता हुन्छ होला।
एउटा राम्रै सङ्ग्रह बनिने रहेछ नि त होइन?
हजुर हजुर हजुर
हुन्छ, अब तपाईँको अर्को एउटा कविता सुनौँ।
हजुर, हुन्छ हजुर। अनुशासन, अनुशासन एउटा कविता छ अनुशासनको बारेमा। माउरी खागो कठौरी सारा फुलको रस लिँदछन्, माउरी खागो कठौरी सारा फुलको रस लिँदछन्। प्रकृति धर्म सबै प्राणीको आफ्नो हुँदछन्, प्रकृति धर्म सबै प्राणीको आफ्नो हुँदछन्। बाघले आहार बनाउँछ यहाँ जनावर सारालाई, बाघले आहार बनाउँछ यहाँ जनावर सारालाई। गाई र भैँसी घाँस पराल खान्छन् सुनौ है दाजुभाइ, गाई र भैँसी घाँस पराल खान्छन् सुनौ है दाजुभाइ। बाघले घाँस खाँदैन कहिले जति भोक लागे नि, बाघले घाँस खाँदैन कहिले जति भोक लागे नि। गाई भैँसी मासु खाँदैन कहिले जति भोक जागे नि, गाई भैँसी मासु खाँदैन कहिले जति भोक जागे नि। पशु प्राणी प्रकृति धर्म कहिले तोड्दैनन्, पशु प्राणीले प्रकृति धर्म कहिले तोड्दैनन्। सृष्टिदेखि आएको नियम कहिले छोड्दैनन्, सृष्टिदेखि आएको नियम कहिले छोड्दैनन्। मूर्ख त हामी मानव प्राणी प्रकृति नमान्ने, मूर्ख त हामी मानव प्राणी प्रकृति नमान्ने। आफ्नो प्रकृति धर्म छोडी कति नै भो जान्ने, आफ्नो प्रकृति धर्मलाई छोडी कति नै भो जान्ने। पुर्खाले मागेर ल्याएका चलन, पुर्खाले मानेर ल्याएको चलन मान्दैनन् सबैले, पुर्खाले मानेर ल्याएको चलन मान्दैनन् सबैले। शान्ति छैन विश्वमा आज सङ्कट भयो त्यसैले, शान्ति छैन विश्वमा आज सङ्कट भयो त्यसैले। प्रकृति सृष्टि नगरी हेला मानव भएर, प्रकृति सृष्टिलाई नगरौँ हेला मानव भएर। आकाशमाथि उडेको चिल भुइँ बस्छ आएर, आकाशमाथि उडेको चिल भुइँ बस्छ आएर। यो धरती हाम्रो प्रकृति सृष्टि हेला नगरौँ, यो धरती हाम्रो प्रकृति सृष्टि हेला नगरौँ। प्रकृति प्रेम छाडेर हामी जिउँदै नमरौँ, प्रकृति प्रेम छाडेर हामी जिउँदै नमरौँ। धन्यवाद। हजुर
अब तपाईँका यसै पनि सबै राम्रा रचनाहरू हामी सुनि नै रहेका छौँ र अब तपाईँलाई मैले अर्को एउटा जिज्ञासा राखेँ आजको यो बसाइमा।
हजुर
लेख्दा कवि, कलाकार, साहित्यकारहरूले लेखिराख्दाखेरि पहिलो श्रोता त आफै हुन्छ होइन? आफू लेखिसकेपछि पहिलो पढ्ने आफै हुन्छ, पहिलो चाहिँ श्रोता नै भनौँ, पाठक पनि भनौँ होइन?
हजुर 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 हजुर।
तपाईँका रचनाहरू चाहिँ तपाईँले एउटा सृजना गरेर अब भयो भनेपछि चाहिँ घरमा दोस्रो चाहिँ कसलाई सुनाउनुहुन्छ? घरमा परिवारका सदस्यहरूलाई पनि सुनाउने गर्नु भइरहेछ कि?
म श्रीमतीलाई सुनाउँछु, अनि श्रीमतीले ठिक छ भन्छन्, अनि छोरीहरूलाई सुनाउँछु, छोरीहरूले ठिक छ फेसबुकमा हाल्नु न भन्छन्, अनि म फेसबुकमा हाल्छु। हजुर
भनेपछि पहिलो आफूले लेखिसकेपछि परिवारका सदस्यहरूलाई पनि अनि जस्तो नि यो कविता अथवा कुनै पनि सृजनाको काहीँ पनि यात्रालाई अगाडि बढाउनका लागि पारिवारिक एउटा प्रेरणाको पनि सहयोग साथको पनि त त्यत्तिकै आवश्यकता पर्छ होला होइन?
हजुर, परिवारलाई सुनाउँ। हजुर हजुर हजुर
पर्छ नै पनि। तपाईँलाई चाहिँ कस्तो छ भन्नु त, यसरी कविता लेखिराख्दा होइन हौ बुवाले कति यही मात्रै लेख्नु परेको, यो लेखेर के हुन्छ, यस्तो हुन्छ घरमा कहिलेकाहीँ?
हजुर, त्यसो भन्दैनन् हजुर, राम्रो लेख्नुहुन्छ बुवाले, हामी पढ्न पाउँछौँ, फेसबुकमा चाहिँ हाल्नु भन्छन् छोरीहरूले पनि, श्रीमतीले पनि त्यही भन्छन्।
आफ्ना रचनाहरू अरूलाई पनि होइन?
हजुर हजुर, सुनाउने फेसबुकमा हाल्ने भन्छन्।
ठिक छ। अब हामी तपाईँका निरन्तर दुईटा कविता सुन्छौँ आजको यो संवादमा र हामी कार्यक्रमको अन्त्य पनि गर्छौँ।
हुन्छ हजुर, हस्। मेरो अर्को एउटा छ, लोप हुँदै गए धेरै चिजहरू, यो पनि कविता नै हो। बयान गर्छु मानिससँग सम्बन्ध रहेको, बयान गर्छु मानिससँग सम्बन्ध रहेको, हिजो आज यी चिजहरू लोप हुँदै गएको, हिजो आज यी चिजहरू लोप हुँदै गएको। ढिकी र जाँतो मदानी ठेकी दुधेरी नेती खोइ, ढिकी र जाँतो मदानी ठेकी दुधेरी नेती खोइ। आजका पिँढीलाई पाल्न छाडे आजका पिँढीले पाल्न छाडे लोकल भैँसी गाई, आजका पिँढीले पाल्न छाडे लोकल भैँसी गाई। गोरु र हली अनौरो फाली यी सबै हराए, गोरु र हली अनौरो फाली यी सबै हराए। ट्र्याक्टर र डोजर आएर सबै लोपने गराए, ट्र्याक्टर र डोजर आएर सबै लोपने गराए। दौरा र सुरुवाल चौबन्दी फरिया हराउँदै जाँदैछन्, दौरा र सुरुवाल चौबन्दी फरिया हराउँदै जाँदैछन्।
विदेशी पहिरन पेन्ट र सर्ट बढावा पाउँदैछन्, विदेशी पहिरन पेन्ट र सर्टले बढावा पाउँदैछन्। सिन्की र गुन्द्रुक ढिँडोलाई बिर्से सिस्नो साग छुँदैनन्, सिन्की र गुन्द्रुक ढिँडोलाई बिर्से सिस्नो साग छुँदैनन्। स्वास्थ्यका लागि फापर कोदो कसैले खाँदैनन्, स्वास्थ्यका लागि फापर कोदो कसैले खाँदैनन्। कुटो बिर्सिए कोदालो बिर्सिए आधुनिक भएर, कुटो बिर्सिए कोदालो बिर्सिए आधुनिक भएर, बिर्सिए सारा प्राचीन वस्तु नयाँ युग आएर, बिर्सिए सारा प्राचीन वस्तु नयाँ युग आएर। सूर्य चन्द्र ऊ बेलादेखि आज तक उही छन्, सूर्य चन्द्र ऊ बेलादेखि आज तक उही छन्। पुर्खादेखि हामीलाई ऊर्जा यिनैले दिँदैछन्, पुर्खादेखि हामीलाई ऊर्जा यिनैले दिँदैछन्। घाम र जुन पुरानै हुन् अहिले उस्तै छन्, घाम र जुन पुरानै हुन् अहिले उस्तै छन्। हामीले यिनको दर्शन गरी देखाउँ है उदाहरण, हामीले यिनको दर्शन गरी देखाउँ है उदाहरण। धन्यवाद हजुर।
हुन्छ, अब अर्को एउटा कविता सुन्छौँ, त्यसपछि आजको यो संवादलाई पनि हामी यहीँ अन्त्य गर्छौँ।
हजुर, एउटा छ हजुर लेकाली जीवन। लेकमा बस्ने मानिसहरूको एउटा जीवन कहानी लेखेको छु। लेकाली जीवन यस्तै छ हाम्रो उकाली ओह्राली, लेकाली जीवन यस्तै छ हाम्रो उकाली ओह्राली, कसले निभाउने यो दिलभित्र बलेको दियाली, कसले निभाउने यो दिलभित्र बलेको दियाली। हरकटे घारी वारी र पारी भेडीगोठ चराउँदै, हरकटे घारी वारी र पारी भेडीगोठ चराउँदै, न्याउली चरी कराउँदै हिँड्छे यो मन बहलाउँदै, न्याउली चरी कराउँदै हिँड्छे यो मन बहलाउँदै। गुराँस चाप क्या राम्रो फुल्यो लेकाली पाखैमा, गुराँस चाप क्या राम्रो फुल्यो लेकाली पाखैमा, पिपिरी पात क्या राम्रो आवाज गीतको भाकैमा, पिपिरी पात क्या राम्रो आवाज गीतको भाकैमा। चौरीका बथान ओर र पर रमाउँदै चर्दछन्, चौरीका बथान ओर र पर रमाउँदै चर्दछन्, गोठाले दाई रमाई रमाई स्याहार गर्दछन्, गोठाले दाई रमाई रमाई स्याहार गर्दछन्। उत्तर हेरौँ क्या राम्रो हिमाल चाँदी झैँ टल्केको, उत्तर हेरौँ क्या राम्रो हिमाल चाँदी झैँ टल्केको, विश्वको माझ शिर चपारी झलक झल्केको, विश्वको माझ शिर चपारी झलक झल्केको। काफल पाक्यो ऐसलु पाक्यो लेकाली पाखामा, काफल फल्यो ऐसलु फल्यो लेकाली पाखामा, परिश्रम गरी बसेको हामी हिमाली काखामा, परिश्रम गरी बसेका हामी हिमाली काखामा। जाडोले सिउसिउ मुटु नै काम्ने लेकाली जीवन त्यो, जाडोले सिउसिउ मुटु नै काम्ने नेपाली जीवन त्यो, आगो तापेर जाडो हटाउने विकल्प एउटै हो, आगो तापेर जाडो हटाउने विकल्प एउटै हो। न त छ जुत्ता न त छ चप्पल फुटेका खुट्टा छन्, न त छ जुत्ता न त छ चप्पल फुटेका खुट्टा छन्, पुस र माघ झन् जाडो बढ्यो शरीरै काप्छ झन्, पुस र माघ झन् जाडो बढ्यो शरीरै काप्छ झन्। धन्यवाद हजुर।
हुन्छ, यहाँले एकदमै राम्रा आफ्ना रचनाहरू प्रस्तुत गर्नुभयो। कुनै प्रेम र स्नेहका थिए, कुनै समाजका चित्रणहरू थिए, कुनै अहिलेकै सामयिकी पनि थिए, होइन? यहाँले आफ्ना रचना हामीलाई प्रस्तुत गरिदिनु भयो, साह्रै राम्रा कविता सुनाउनु भयो, गीती कविता सुनाउनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँ कवि तोयालाल दाहाललाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि मलाई निम्ता गरेर चौतारी पोस्ट अनलाइनमा चाहिँ मेरा सृजनाहरू वाचन गर्ने सुनौलो मौका प्रदान गर्नुभएकोमा हजुरप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।